हाम्रो पार्टीको नियमित अभ्यास हो, अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन अगाडि केही दिन अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो।
अरूलाई पनि सोध्न दिने कि?
भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ सभापति, एउटा प्रश्न छ, जसरी गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्रै होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
हजुर, हस् हस् हस्, बिस्तारै छोड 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 छोडिदिन्छु। हजुर, छैन, त्यस्तो मूल्याङ्कन गर्ने बेला भएको छैन अहिले, भर्खर काम सुरु भएको छ, कुनै मूल्याङ्कन गर्ने बेला भएको छैन।
बाटो छोड्नु न, काम गर्न थाल्नुभयो भन्ने आएको छैन एउटा।
एकछिन छोडिदिनु न, एक सेकेन्ड, एक सेकेन्ड, एकछिन छोडिदिनु, एकछिन भयो, 5 मिनट ल भन्नुहोस् त।
जस्तै अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्रै होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
भयो भयो, छैन छैन, त्यस्तो उठाएको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
अर्को, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि?
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ, उहाँको अधिकार क्षेत्र हो यो?
हजुर, केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो फेरि फेरि फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद, धन्यवाद।
सभापतिज्यू, म हनुमान नगरबाट सर, सप्तरीबाट सर।
बिस्तारै बिस्तारै। हस् हस्, ए हस् हस्, थाहा पाएँ मैले। कोलाठी कोलाठी
मेरो हेरिदिनु होला हजुर, यो अपाङ्ग मान्छे हो हजुर, साह्रै कष्टमा छु सर।
हस् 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 हस्, म हेर्छु, म हेर्छु।
आइफोनको विषय के हो सभापतिज्यू?
एक सेकेन्ड भन्नुहोस् त, के भन्नु खोज्नु भएको थियो? भन्नुहोस्, के भन्न आँट्नु भएको? एक सेकेन्ड एउटा कुरा है, के थियो तपाईँले भनिदिनुहोस् न।
सानो आश्रम बनाउने हुनुहुन्छ, धेरै बस्न इच्छा गर्नुभएको सानो भगवान्को यहाँ घरमा धर्मस्थलीमा टाढकेश्वर।
ए कुन ठाउँमा? ए त्यसबारेमा मलाई जानकारी कहीँबाट भयो भने मैले के गर्छु, मैले कसरी समन्वय गर्न सक्छ म हेर्छु नि, सक्ने चिज त गर्छौ नि।
हजुरले अलिकति हेल्प गर्नुपर्ने। कहिले कहिले यस्तो हुन्छ भेट्नै गाह्रो हुन्छ।
भन्छ होइन, यहाँ लेखेर दिनुभयो हुन्छ, यहाँ लेखेर दिनुभयो भने यहाँ म कहाँ आइपुग्छ नि, यहाँ तपाईँले लेखेर सबै कागजहरू आइपुग्छ मलाई, यहाँ कसैले छोडिदिनुहोस्, केही गर्नु पर्दैन मलाई, मलाई लेखेर दिनुहोस्, मैले थाहा पाएँ भने मैले गर्न सक्ने चिज गर।
हजुरलाई कहिले थाहा हुन्छ र?
तपाईँले जहिले दिनुभयो तहिले थाहा भइहाल्छ, भोलिपल्ट म कहाँ आइहाल्छ। यहाँ आउनुभयो नि, यस्तो गर्न लागेको भनिदिनुहोस्, म कहाँ आइहाल्छ।
आउँछ फेरि कहिले भेट्नुमा हजुरलाई?
भेट्नै पर्दैन, काम भयो किन भेट्नु पऱ्यो ल, हुन सक्ने काम गरिहाल्छ, मलाई थाहा पाउनु पऱ्यो पहिला।
सानो मन्दिर बनाउने अनि अलिकति भागवत लगाउने, भागवत लगाउने उहाँको इच्छा छ।
हस् हस्
सभापतिज्यू, यो नयाँ मन्त्री, नयाँ
धन्यवाद। हस् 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 हस्, थाहा पाएँ मैले थाहा
आमा दाइसो
सभापतिज्यू, यो आइफोनको कुरा आएको थियो नि,
पाएँ, थाहा पाएँ मैले थाहा पाएँ, हस् मैले थाहा पाएँ। हस्, धन्यवाद।
सभापतिज्यू, दुई तिहाईको सरकारको मन्त्रीहरूलाई उपहार चाहिँ नयाँ आइफोन रहेछ होइन अहिले?
यो आइफोनको कुरा थियो नि।
ए हो र, त्यस्तो भएको छ र होइन भने सुनेको थिएँ मैले त, मन्त्रीले नै होइन भन्नुभयो, त्यस्तो होइन, गलत हो त्यो, गलत समाचारको जवाफ दिन नलाउनु।
त्यही आयो। सभापतिज्यू, छाती सभापतिज्यू, डोजर आतङ्क चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
धन्यवाद।
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टीको कार्यालयबाट निस्किराख्नु भएको दृश्य देख्न सकिन्छ। तपाईँहरूको त बैठक बस्यो, पार्टीले के निर्णय गर्यो,
होइन, अब भित्रको आन्तरिक कुरा के छ मामला त्यो त रास्वपा अन्सारी सरले बुझ्न सकेको छैन होइन। म त यति बेला चाहिँ बाहिरै बाहिरै छु, तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षजीसित केही जनताले गुनासो आफ्नो आफ्नो पोख्न थाले,
के गुनासो हो भन्नुहोस् त, ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनुहोस्।
त्यो गुनासो पोख्न पाएकै छैनन्। त्यति बेला चाहिँ हाम्रो मिडिया पत्रकार साथीहरू सबै हाम्रो चाहिँ के छ आफ्नो गुनासा जनतालाई चाहिँ भन्नै पाएका छैनन्। त्यति बेला चाहिँ हाम्रो के छ केन्द्रीय कार्यालयबाट चाहिँ हाम्रो रवि लामिछानेज्यू
तपाईँले सभापति भेट्न पाउनु भएन?
मैले त म पनि आएको हो भेट्नैलाई, आफ्नो गुनासो भन्नैको लागि मैले पनि आएको हो, तर चाहिँ भन्नै मिलेन।
अब यहाँ त चाहिँ यसरी अब भिड भयो होइन।
किन मिलेन भन्नुहोस् त?
अब यो पत्रकार चाहिँ साथीहरू सबै चाहिँ 81 अब चाहिँ हाम्रो सभापतिको माथि खन्नु भएको कारणले गर्दा हामी चाहिँ अब त्यो भिडमा
पत्रकारले गर्दा तपाईँले सभापतिलाई आफ्ना गुनासा राख्न पाउनु भएन, यही हो कुरा।
मैले त्यही हो कुरा, मैले राख्नै पाएन
अनि तपाईँ अघि पछि त्यहाँ अफिसमा बसिरहेको बेला गएर भेट्नु पर्यो नि त सभापतिज्यूलाई।
होइन। तर अब मेन कुरा त्यहाँ कतैपय ठाउँमा चाहिँ जानाबाट मम्नु पनि हुन्छ नि त, त्यहाँ पनि जान मिल्दैन मिटिङमा, त्यस्तो कुरा हो। अब जनताको गुनासा
मिटिङ नभएको बेलामा भेट्न मिल्दैन,
होइन, मिल्न त मिल्छ, तर त्यसको लागि हामी समय लिनुपर्छ नि त, समय लिएर भेट्नुपर्छ।
समय लिएर भेट्नु पर्यो।
अब यही अब बुढापाकाको अब गुनासो छ, हेर्नुहोस् न, हामी चाहिँ सभापतिज्यूसित केही गुनासो राख्छु भनेर अनि त्यसरी चाहिँ अब यसरी 81 खाँदाखेरि अब उहाँले पनि चाहिँ हतार हतारमा अब चाहिँ कसको कुरा सुन्ने कसको कुरा नसुन्ने भनेर चाहिँ आफ्नो आफ्नो गुनासो कसैले पनि भन्नै सकेन। त्यति बेला हतार हतारमा चाहिँ हाम्रो सभापतिजी बाहिर निस्कनुभयो।
भनेपछि पार्टी सभापतिले तपाईँले गुनासो सुनाउन पाउनु भएन। के थियो गुनासो? अब आज मिडियाबाट भनिदिनु।
धेरै धेरै गुनासो छ। अब त्यसमा चाहिँ अब 15 गतेको अब चाहिँ जिल्ला अधिवेशन भइरहेछ होइन प्रत्येक ठाउँमा, त्यसको बारेमा हामी केही सरसल्लाह गर्थेँ होइन, कसरी हाम्रो पार्टी अगाडि बढ्छ, कसरी हामी जनतामा कुन हिसाबमा हामी चाहिँ के अरे चाहिँ आकर्षित हुन्छौँ, कसरी चाहिँ हामी चाहिँ कन्भिन्स गर्छौँ, धेरै किसिमको चाहिँ कुरा थियो, तर त्यो कुरा चाहिँ भन्न मिलेन। हेर्नुहोस्
त्यो त भेटेर भन्ने होला नि त, बाटोमा त कसरी भनिन्छ पार्टीको कुरा त?
होइन प्रत्यक्षमा भेटेर त कुरा त्यो पनि त भन्न पाइयो नि होइन। अब एक ठाउँमा चाहिँ बसेर हुँदैन, त्यो पनि अब हतार हतारमा अब कुन दिनमा चाहिँ उहाँसित मेरो कुरा हुन्छ हुँदैन, कतिपय ठाउँ अब उहाँले चाहिँ अब कता कता धाउनुहुन्छ, उहाँलाई फुर्सद हुँदैन। तर आज चाहिँ केन्द्र कार्यालयमा उपस्थित भएको बेलामा चाहिँ यहाँ मिटिङ डाकेको बेलामा त्यति बेला चाहिँ हामी चाहिँ आफ्नो चाहिँ दुखेसो चाहिँ पोख्न त पायौँ नि त आफ्नो सभापतिज्यूसित।
भनेपछि हामी पत्रकार यहाँ आउन भएन तपाईँको कार्यालयमा।
होइन, पत्रकार आउनुपर्छ। पत्रकार भनेको त एउटा इन्टरनेसनल एउटा चाहिँ देशको हाम्रो नेपालको गाना हो। तर मेन कुरा चाहिँ मैले पत्रकार साथीहरूले के मेरो आग्रह छ, पत्रकार साथी चाहिँ नेताको पत्रकार नबनिदिनु, जनताको गुनासोको लागि पत्रकार बनिदिनुपर्छ। किनकि भोलिको दिनमा चाहिँ यो 3 करोड जनताले नेतालाई आफ्नो भोट मत हालेर चाहिँ त्यो जिताएको हो। गरिब गुरुबाले सबै एक ढिक्का भएर चाहिँ यो नेताजीलाई जिताएको हो। तर आफ्नो हो समस्या त्यहाँ अहिले हेर्नुहोस् न, सबै त यहाँ विडम्बनै मचिसक्यो, हेर्नुहोस् विडम्बनै मचिसक्यो पार्टी कार्यालयमा अहिले
के महँगी बढ्यो भन्ने र गुनासो होइन, तपाईँले भेट्न पाएन भनेर गुनासो।
होइन। भेट्न त मैले पाउँछु त्यस्तो छैन, आज नपाएको खण्डमा भोलि पनि पाउँछु मैले होइन। तर त्यो कारणले गर्दा चाहिँ जनताको जुन अहिले आक्रोश भइसकेछ, त्यो कारणले गर्दा म पत्रकार साथी साथ म चाहिँ हातै जोडेर चाहिँ म बिन्ती गर्छु, जनताको गुनासो सुन्नको निम्ति हजुरहरूले अगाडि बढिदिनुहोस्। म त्यति हुँदा बिदा चाहन्छु। नमस्ते।
हस्, धन्यवाद।
कस्तो दुःख दियो हजुरलाई?
हामीलाई अब कस्तो जहिले जहिले ढाँट्ने, विकास ल्याइदिन्छु भन्ने, निर्माण गरिदिन्छु भन्ने, तपाईँहरूको ठाउँ बनाइदिन्छु भन्ने, भरे बनाउने बेलामा उनीहरू कहाँ गायब हुने होइन। अनि वाडाको मान्छेहरू लगाउने बजेट यहाँबाट 10 लाख छुट्यायो भने उहाँले लगेर 50,000को पनि काम हुँदैन, के भन्ने अब त्यसलाई।
अनि तपाईँ त भावुक हुनुभयो नि त बा।
म एकदम दुखित छु धेरै। म त 66 वर्ष पुगेको मान्छे हो, मैले एमालेको भूमिगत कार्यकर्ता हो म पहिले होइन।
ए हजुर।
त्यो छोडेँ, माओवादी आयो, माओवादीको भूमि कार्यकर्ता भयो खुलेपछि म भूमिगत भइनँ, नभएको कुरा भन्नु हुँदैन। मैले त्यस पछाडि सामाजिक कामहरू धेरै गरेको छु।
हजुर।
झापाको 2मा 1 नम्बर वार्डमा होइन, झापा 2 बुद्ध शान्ति 1 नम्बर वार्डमा चाहिँ धेरै कामहरू पनि गरेको छु, सामाजिक कामहरू।
हजुर।
र छोराछोरी दुईवटा छन्, यो छोरीलाई अस्ट्रेलिया पठाएको छु पढ्नका लागि, मास्टर डिग्री गर्दैछन्, ल्याबको ब्लड हेर्ने यही उतै कलेज पढेकी हुन्, टेक्निसियन होइन। यसरी चाहिँ पढाइ छोरालाई भयो भने भूगर्भविद यही के अरे त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री गरेको छ छोराले पनि होइन।
तपाईँको गुनासो चाहिँ के होला है?
के दुःख दियो बा पुराना पार्टीहरूले तपाईँलाई?
पुरानो पार्टीहरूले हामीलाई खालि ढाँट्ने, ढाँट्ने काम नगरिदिने क्या, भनेको काम रिपोर्ट डाटाहरू लिएर आयो भने पनि उनीहरूले त्यो डाटा कहाँ पुर्याइदिने, खोज्दा गयो भने नभेटिने, धेरै गुनासोहरू छ।
ढाँटे मात्र।
उहाँहरूसँग भेटेरै भनौँ भन्ने इच्छा आकाङ्क्षा हो होइन।
अनि अब रवि लामिछानेलाई चाहिँ के भन्नुहुन्छ अब भएन
हामीले पार्टीलाई दोष दिनुभन्दा अलिक कार्यकर्ताहरूले बिगार्छन् नि त, पार्टीलाई त के दोष, पार्टी त जोसुकै पञ्चायत पार्टी पनि ठिकै हो, म पञ्चायत विषय पढेको मान्छे हो पहिले होइन।
हजुर हजुर।
धेरै दुःख गरियो,
किन भावुक हुनुभयो बा? खासै ठ्याक्कै भनिदिनु।
धेरै दुःख लागेको छ हजुर। हामीलाई हुन्छ भनेर आश गरो, भोट दिएर पठायो, भरे उस्ताको उस्तै, भोट दिएर पठायो उस्ताको उस्तै, त्यस्तै भएर चाहिँ धेरै भनौँ न मनमा गुनासो हुन्छ नि। अत्यन्त गरिब मान्छे होइन, हामीलाई केही सहायता सहारा भएन। 2 कट्ठा जग्गामा बसेर छोरालाई मास्टर डिग्री पढाउने भूगर्भविद इन्जिनियर पढाएको छु, छोरीलाई ल्याब टेक्निसियन यही कलेजमा पढाएको छु मैले होइन। यहाँबाट पनि अस्ट्रेलिया ड्रप गएर मास्टर डिग्री गर्दैछिन् अहिले छोरीले। यस्तो दुःख 2 कट्ठा जग्गामा बस्ने मान्छेले गर्न सक्छ भन्नु त?
धेरै कठोर, यो हातमा त मेरो सबै चमडा उकिएर गएको छ काम गर्दाखेरि। हामीलाई राहत सुविधा अनुदान केही पाइएन हजुर, हामीले त्यस्तो दुःख लाग्छ। अरू अरू जो जो सम्पन्न शक्तिशाली छन् त्यस्ता मान्छेहरूले मात्रै त्यो अनुदानहरू लिएको कुराहरू गुनासो धेरै छ नि हजुर।
हजुर सर, मैले सरी है, पत्रकारले नि के गर्ने भने मन्त्रालयबाट उनीहरूको आफ्नो आफ्नो कार्यालयबाट कुन हिसाबले तल कुन हिसाबले चाहिँ आएका थिए। अब सुदन गुरुङको कुरा यहाँ सोधेर हुन्छ? हामी बल्ल बल्ल सभा हामीले भोट हाले सभासदको चाहिँ अनुहार हेर्न भनेर आएका मान्छेहरू तपाईँले सेकेर हुन्छ पत्रकारले? अब बल्ल बल्ल एकजना भित्र संसद निक्लन्छ नि, तपाईँहरू 100जना पत्रकारले सेकेपछि अरू जनताले भेट्न आएका हेर्न आएकाले कहाँ कुरा गर्ने?
मान्यज्यू, अब यो अहिले चाहिँ देशका विभिन्न स्थानमा डोजरहरू चलिरहेका छन्। आज मात्रै वीरगन्जमा चल्यो, अब केही समय अगाडि पशुपतिमा चलेको थियो। यहाँहरूको पार्टी सभापतिले चुनाव बेलामा भन्नुभएको थियो सुकुम्बासी बस्तीमा डोजर चल्यो भनेदेखि म छाती थाप्न आउँछु भनेर तपाईँहरूको पार्टी सभापतिले भन्नुभएको थियो। कहीँ देख्नु भएन नि छाती थाप्दै गरेको तपाईँहरूको पार्टी सभापति?
हामीसँग तीन तहको सरकार छ। सञ्चारकर्मी साथीहरूले सङ्घीयताको अभ्यासलाई बुझेर पनि नबुझे जस्तो गरिदिनु हुँदैन। स्थानीय सरकार, प्रदेश सरकार र त्यसपछि सङ्घीय सरकार छ। अहिले स्थानीय सरकारले आफ्ना क्षेत्राधिकार उपयोग गरेर सुशासन कायम गर्ने पाटोमा, विकासका गतिविधि अगाडि बढाउने पाटोमा उहाँहरूसँग आफ्ना निश्चित कानुन छन्, निश्चित क्षेत्राधिकार छन्। ती प्रक्रिया अन्तर्गत आफ्ना क्षेत्रका जनतालाई सुशासन पनि दिने र त्यसपछि उनीहरूको लागि सेवा पनि दिने र त्यहाँको व्यवस्थापकीय पाटोमा काम गर्ने अधिकार स्थानीय सरकारसँगै भएको हुँदै गर्दा स्थानीय सरकारले गरेका कैयौँ कुराहरूमा केन्द्रले हस्तक्षेप गर्न मिल्दैन, पाउँदैन भन्ने कुरा यहाँलाई थाहा छँदैछ। सङ्घीय सरकारले अहिले नै काहीँ डोजर चलाऊ भनेर भनेको कुरा मैले सुनेको छैन। यदि सरकारले त्यस्तो भनेको रहेछ भने त्यसको जवाफदेहिता सरकारसँगै खोजौँला। तर जहाँसम्म यहाँले स्थानीय सरकारले गरेका गतिविधिहरूका कुरा गर्दै गर्दा ती कुराहरूलाई स्थानीय सरकारसँगै सोध्दै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ।
अब यो बफर स्टेट भनेर विभिन्न राजनीतिक दलका नेताहरूले भनिरहेको छ, नेपाललाई बफर स्टेट बनाइँदैछ, त्यो स्वीकार्य छैन भनेर भनिरहेका छन्। यहाँको प्रतिक्रिया के छ त्यो बारे चाहिँ?
म इकोनोमिकको विद्यार्थी नभएको हुँदै गर्दा, अर्थशास्त्र मेरो मुख्य अध्ययन नभएको हुँदा केही क्षेत्र, केही उद्योग व्यवसायसँग जोडिएको चाहिँ मेरो बाटो भयो र सुशासनमा म अलिक बेसी नै मेरा भूमिकाहरू रहेको देख्न सक्नुहुन्छ यहाँहरूले। जहाँसम्म परराष्ट्र र राष्ट्रिय नीति, भूराजनीतिसँग जोडिएका यी विषयहरूसँग चाहिँ मैले त्यति धेरै टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन। मेरै पार्टीको कुरा गर्नुहुन्छ, हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने यो विषयमा स्पष्ट धारणा दिने अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँसँग यो कुरा राखिदिनु भयो भने हुन्छ। सबै विषयमा नेताले अथवा तपाईँहरूले प्रश्न राखेका नेताले बोल्नै पर्छ, भन्नै पर्छ भन्ने कुरा मलाई लाग्दैन।
माननीयज्यू, यो अन्तमा अहिले पेट्रोलको भाउ बढेर निकै आकाशिएको छ, जनगुनासो निकै बढेको छ।
हो नि,
यो नियन्त्रणको लागि तपाईँहरूले केही पहल गर्नु पर्दैन? तपाईँको पार्टी त सरकारमा छ, यसको लागि।
हो नि, हो नि, हो त यहाँले कति महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। जनताको चुलो अत्याधिक धेरै महँगो भएको छ। पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ। तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन र जुन देशबाट पेट्रोल निर्यात भइराखेको छ, संसारभरि पेट्रोल त्यो निर्यात गर्ने, उत्पादन गर्ने देशहरूमा अहिले युद्ध चलिरहेको छ र पेट्रोलको भाउ, डिजेलको भाउ, पेट्रोलियम पदार्थको भाउ बढेको सिर्फ नेपालमा मात्र होइन, यहाँलाई राम्रोसँग थाहा छ, संसारभरि अहिले यसको सङ्कट उत्पन्न भएको छ। हामी आशावादी हौँ, चाँडै संसारमा शान्ति छाओस् र चाँडै यसको निराकरण गर्नको लागि विश्व समुदायले यसमा पहल कदमी गरोस्। हामी जस्ता साना राष्ट्रहरूले यसमा प्रार्थना बाहेक धेरै गर्न सकेको अवस्था छैन। यद्यपि सरकारको तर्फबाट केही करमा 50%सम्म कर घटाएको कुरा यहाँलाई थाहा छँदैछ, तर त्यो 50% करले पनि राहत दिन नसकेको अवस्था पनि सत्य हो, किनकि ठुलो अमाउन्टमा यसको मूल्य वृद्धि भएको छ र आगामी दिनमा यो सङ्कट मोचन नभएको खण्डमा, शान्ति कायम नभएको खण्डमा र युद्ध अझै चर्केको खण्डमा अझ अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ। हामीले विकल्पका रूपमा उपयोग गर्न सक्ने इन्धनहरूको पाटोमा पनि हेर्नुपर्छ। हामीले उत्पादन गरिराखेको बिजुली मार्फत हाम्रो घरको किचन अथवा यो ग्यासको प्रतिस्थापन गर्ने पाटोमा निकै अगाडिदेखि चर्चा गरिरहेका छौँ। यसलाई साँच्चै व्यवहारिकमा उतार्न पनि सुरु गर्नुपर्छ। यो इभी इलेक्ट्रिकबाट चल्ने भेहिकलहरू त हामीले थुप्रै भित्राइसकेका छौँ। केही हदसम्म सार्वजनिक सवारी साधनहरू पनि इभीबाट चल्ने भएका छन्, यद्यपि पर्याप्त छैन। यो पाटोमा हामीले चाँडो काम गर्नुपर्नेछ, हाम्रा आफ्ना रिसोर्स बढाउनु पर्नेछ। तर यहाँले भने जस्तै आजैको दिनमा सरकारले चाहेर पनि यो विषयमा सरकारलाई, जनतालाई म पुरै राहत दिन्छु भनेर भाउ घटाउनको लागि त्यो अधिकार, त्यो हैसियत अहिले हामीले राख्न नसक्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु भएको छ। जनताले यति कुरा बुझेकै कारणले हुनसक्छ त्यति धेरै आक्रोश व्यक्त गर्नुभएको छैन, तर सरकार पनि यो विषयमा संवेदनशील हुनुपर्छ। कहाँबाट कसरी हुन्छ जनतालाई राहत दिन सकिन्छ भन्ने बाटोमा सरकारले सोचिराखेको छ, प्रयास गरिराखेको छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
क्यामेरा
ए सुजनजी, अनि अघि हाम्रो प्रवक्ताज्यूले गर्नु भएन नि?
गर्नु भएको छैन नि।
प्रवक्ताज्यूले
सबैको भएको हामी
ल ल धन्यवाद छ सबै साथीहरूलाई। अलिकति कुर्नु भएको रहेछ, मैले यो अवगत भएन, प्रवक्ताज्यूले गर्नुभयो होला भन्ने लागेको कारणले म अर्को काममा लागेँ। आज वैशाख 6 गते पार्टी सचिवालयको बैठक पार्टी सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बसेको थियो र सो बैठकमा केही निर्णयहरू भएका छन्। एउटा चाहिँ निर्णय पार्टीले जिल्ला अधिवेशन, पार्टीको जिल्ला अधिवेशन वैशाखको 15 देखि सुचारू गर्ने निर्णय गरेको छ र त्यसको लागि चाहिँ यो जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको छ र यो वैशाखको 15 गतेदेखि जिल्ला अधिवेशन सुचारू हुन्छ र हामीले वडा र पालिकाको अधिवेशन चाहिँ वैशाखको 2 गतेदेखि नै सुचारू गरिसकेका छौँ र अहिले पार्टी सङ्गठनात्मक गतिविधिमा अगाडि बढिराखेको छ। अब हाम्रो 460 पालिकामा समिति बनेको रेकर्ड हामीसँग छ भने करिब 100 जति पालिकामा समिति बनेको सूचना आएको छ, तर रेकर्डहरू हामीले सङ्कलन गर्न बाँकी नै छ, त्यसमा कामहरू गरिराखेका छौँ। करिब 2500 जति वडाहरूमा समिति बनेको हामीसँग रेकर्ड छ र करिब 1000 जति वडाहरूमा चाहिँ समिति बनेको सूचना प्राप्त छ र त्यो सूचना अनुसारको रेकर्डहरू हामी सङ्कलन गर्ने कामहरू गरिराखेका छौँ। त्यस्तै गरी हाम्रो 77 जिल्लामध्ये 76 जिल्लामा समिति बनेको छ र एउटा डोल्पा जिल्लामा चाहिँ हामी समिति बनाउने कामहरू गरिराखेका छौँ। यसरी हाम्रो सङ्गठनात्मक कामहरू भइराखेको पनि मैले जानकारी गराएँ। दोस्रो एजेन्डा चाहिँ यो बैङ्क खाता सञ्चालन सम्बन्धमा थियो। त्यसमा चाहिँ उपसभापतिज्यूबाट चलिराखेको बैङ्क खातामा हस्ताक्षर चाहिँ त्यो महामन्त्रीकोमा सार्ने निर्णय भएको छ। उपसभापतिज्यू सभामुखमा जानु भइसके पछाडिको यो चाहिँ आन्तरिक सञ्चालनसँग सम्बन्धित कुरा रह्यो। तेस्रो, विभिन्न यो विभागहरूमा मनोनित गर्ने आज कामहरू भएको छ। विशेष गरी पार्टीको सङ्गठन विभाग, प्रशिक्षण विभाग, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र नीति विचार विभाग, चारवटा विभागमा चाहिँ नियुक्ति गर्दाखेरि पार्टीको सचिवालय या केन्द्रीय समितिमा छलफल भएर नियुक्ति हुन्छ र अरू विभागहरूको प्रमुख बाहेकको नियुक्ति चाहिँ महामन्त्रीको क्षेत्राधिकारभित्र राखेको छ र यो चारवटा विभागको आज केही नियुक्तिहरू भएको छ। त्यसमा यो केन्द्रीय नीति विचार विभागमा संस्थापक केन्द्रीय सदस्य महेश्वर घिमिरेलाई मनोनयन गर्ने निर्णय भएको छ भने अर्को सदस्यमा सांसद सुशान्त वैदिकलाई मनोनयन गर्ने निर्णय भएको छ केन्द्रीय नीति विचार विभागमा। त्यस्तै गरी केन्द्रीय प्रशिक्षण विभागमा 6 जना सदस्यहरूको मनोनयन गर्ने निर्णय भएको छ। मधु अर्याल, सृष्टि भट्टराई, नवीन श्रेष्ठ, जयदुर्गा बुढाथोकी, नरेश तिमल्सिना र सुजन कुमार श्रेष्ठ 6 जना सदस्यहरूलाई केन्द्रीय प्रशिक्षण विभागमा मनोनित गर्ने निर्णय भएको छ। त्यस्तै गरी केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा 3 जना सदस्यहरू मनोनित गर्ने निर्णय भएको छ। कमल खनाल रूपन्देहीबाट, तोरण विक सुर्खेतबाट र उदय सापकोटा रौतहटबाट उहाँहरूलाई केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ र एकजना विभाग प्रमुख पनि आज नियुक्त हुनुभएको छ। प्रवास नेपाली सम्पर्क विभागको प्रमुख रिक्त थियो। सो विभागको प्रमुखमा पार्टी उपसभापति डिपी अर्यालज्यू हुनुहुन्थ्यो। उहाँ सभामुख मा निर्वाचित भइसक्नु भए पछाडि त्यो विभाग प्रमुखमा रिक्त थियो र सो विभागको प्रमुखमा पार्टी सचिवालय सदस्य दीपक राज बोहरा मनोनित हुनुभएको छ। यो आजको विभिन्न विभागहरूमा भएको मनोनितको कुरा भयो। र अर्को चाहिँ हाम्रो यो महाधिवेशनको लागि तयारी गर्न एउटा कार्यविधि पनि सँगसँगै बनाउने भन्ने निर्णय भएको छ। महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ र सो समिति पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा केन्द्रीय समितिमा बाँकी सदस्यहरू थप गर्ने गरी महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ। र पार्टीले विभिन्न क्षेत्रका विज्ञहरूलाई यो आह्वान पनि गर्ने एउटा निर्णय गरेको छ। यो पार्टीले काम गर्ने सन्दर्भमा विभिन्न क्षेत्रका विज्ञहरू आवश्यक हुने हुन्छ। पार्टीको विषयगत विभागहरूले काम त गरिराखेका हुन्छन्, तर धेरै विज्ञहरू पार्टीमा सदस्य बन्नको लागि यो आह्वान होइन, यो चाहिँ पार्टीमा इनपुट दिनको लागि, पार्टी एउटा कामकाजी बनाउनको लागि विभिन्न विषयमा पार्टीमा विज्ञहरू आवश्यक हुन्छ र सदस्य नभइकन पनि पार्टीमा आफ्नो विज्ञता दिएर अगाडि बढाउनको लागि विज्ञहरू आवश्यक हुने भएकोले देशमा हुनुभएका, विदेशमा हुनुभएका चाहिँ विज्ञहरूलाई पार्टीलाई इनपुट दिने गरी चाहिँ यो आह्वान गर्ने निर्णय भएको छ। म उहाँहरूलाई मिडिया मार्फतै यो आह्वान गरेको कुरा सूचित पनि गर्न चाहन्छु र उहाँहरूको विज्ञता यो मुलुक निर्माणमा चाहिँ प्रयोग हुन सकोस्, त्यसको लागि पार्टी एउटा ब्रिजको रूपमा काम गर्न तयार छ। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु र यो आह्वान चाहिँ हामी औपचारिक रूपमा पनि चाहिँ कसरी गर्ने, कुन इमेलमा उहाँहरूको सिभी पठाउने या अथवा चाहिँ उहाँहरूको इन्ट्रेस्ट कसरी चाहिँ जाहेर गर्ने भन्ने कुरा पनि हामी त्यसलाई खुलाएर छिट्टै नै यो कल गर्नेछौँ। यसलाई चाहिँ यो कल फर एक्सपर्ट्स भनेर नामाकरण दिएको छ। विज्ञहरूलाई आह्वान भनेर हामीले नामाकरण दिएका छौँ। र यसै गरी विविधमा दुई तिनवटा विषयहरू हामीले छलफल गरेका छौँ। एउटा विषय चाहिँ यो केन्द्रीय कार्यालयमा सांसदहरूको लागि प्राविधिक सहयोग पुर्याउने एउटा टिम तयारी गरेर राख्ने भन्ने एउटा चाहिँ निर्णय भएको छ। र त्यसै गरी यो अर्को निर्णय चाहिँ हामीले 40वटा निर्वाचन क्षेत्रमा चुनाव जित्न सकेनौँ र त्यो 40वटा निर्वाचन क्षेत्रका आम नागरिकहरूले रास्वपामा सम्पर्क गर्ने र हाम्रो कुरा कसले सुनिदिन्छ, हामीले कसलाई भन्ने हो, हाम्रो सांसद को हो भनेर भन्ने गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले प्रत्यक्ष चुनाव जित्न नसकेको 40वटा निर्वाचन क्षेत्रमा चाहिँ हामीले समानुपातिक सांसदहरूबाट त्यो क्षेत्रमा समन्वय गर्ने गरी जिम्मेवारी तोक्दैछौँ र त्यो चाहिँ तोक्ने सन्दर्भमा आज गृह कार्यहरू भएको छ। भोलि केन्द्रीय समितिको बैठक आसपाससम्म यसलाई चाहिँ सार्वजनिक गर्न सकिन्छ कि भन्ने तयारीमा छौँ। र हामी यसो हुँदाखेरि 165 नै निर्वाचन क्षेत्रमा चाहिँ सांसदले प्रतिनिधित्व गर्ने एउटा व्यवस्था गर्छौँ। त्यसो हुँदाखेरि आम नागरिकका समस्याहरू चाहिँ सम्बन्धित क्षेत्र तोकेको सांसदहरूलाई भनेर त्यो गुनासोहरू सुनवाईमा लिएर जाने, समाधानमा लिएर जाने एउटा प्रयासमा हामी छौँ। कहीँ पनि कसैले पनि कहाँ भन्ने होला भनेर गुनासो राख्न नपरोस् भन्ने एउटा परिस्थिति निर्माण गर्ने एउटा अभ्यासमा छौँ। र त्यसै गरी भोलि 7 गते, वैशाख 7 गते दिनको 3 बजे केन्द्रीय समितिको बैठक बस्ने र त्यसमा छलफल गर्ने एजेन्डाहरू पनि तयार गरिएको छ र सो एजेन्डाहरू मैले मिडियाको ग्रुपमा पनि पठाइसकेको जानकारी गराउँछु। हस्, धन्यवाद।
र एउटा अलिक फरक विषयमा, जस्तो महत्त्वपूर्ण विषयमा पार्टीले गर्ने डिसिजनहरू चाहिँ माथिल्लो तहबाट, शीर्ष नेताबाट मात्रै गर्ने, पार्टी कमिटीहरूमा छलफल नहुने भनेर तपाईँका नेताहरूले भनिरहेको गुनासो गरेको सुनिन्छ। साँच्चै पार्टीले त्यस्तो विषयमा छलफल गर्दैन? मन्त्री नियुक्ति मन्त्री बनाउनेदेखिको जस्तो समिति सभापति, संसदीय समितिका सभापतिहरू चयन गर्ने सम्मका विषयमा चाहिँ छलफल गरिएन भन्ने कुराहरू सुनियो कि यो छलफल गरिएन?
यो चाहिँ भर्खरै पार्टीले संसदीय समितिहरूमा सभापतिको मनोनयन दिएर निर्वाचित भएको अवस्था पनि छ र सो समितिका सभापतिहरू संसदीय दलको बैठकमा प्रस्ताव भएर त्यहाँबाट पारित भएर हामीले मनोनयन दिएका थियौँ। त्यो कारणले गर्दाखेरि संसदीय दलको बैठकमा प्रस्ताव भएर त्यहाँबाट पारित भएर मनोनयन भएको कारणले गर्दाखेरि यो चाहिँ छलफलैबाट बैठकैबाट भएको बेहोरा म जानकारी गराउन चाहन्छु। र अवश्य पनि अब यो अहिलेको चाहिँ राजनीतिक परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन तहको मत प्राप्त छ त्यसलाई कार्यान्वयन गर्ने तहमा कति चिजहरू हामी रसमा पनि छौँ, कति कुराहरू चाहिँ कार्यान्वयन गरेर पछि त्यसलाई अनुमोदन गर्नुपर्ने पनि हुनसक्छ। तर अहिलेसम्मको चाहिँ हिसाबले हेर्ने हो भने पार्टीले चाहिँ अधिकांश कुराहरू बैठकबाट छलफल गरेर त्यसलाई कार्यान्वयनमा लिएर आएको छ।
तपाईँले समिति सभापतिहरू चाहिँ संसदीय दलबाटै निर्णय भएर आएको, अनुमोदन भएर आएको भनेर भन्दै गर्दाखेरि त्यो समिति सभापति को बन्दै हुनुहुन्छ भने तपाईँहरूको बैठक बस्नुभन्दा अगाडि हाम्रो हातमा आइपुगेको थियो कि त्यो भनेको माथिबाट निर्णय भएर आएको होला नि त।
हो, होइन, त्यो चाहिँ प्रस्ताव आएको हो। त्यो चाहिँ यहाँहरूले यदि पहिला पाउनु भएको छ भने त्यो चाहिँ प्रस्ताव आएको हो। अब त्यो प्रस्ताव त चाहिँ व्यापक छलफल गरेर तयार भएको प्रस्ताव त पारित हुन पनि सजिलो हुन्छ नि त, होइन? त्यो चाहिँ अब विभिन्न भूगोलको दृष्टिकोणले, नेतृत्वको दृष्टिकोणले त्यो सबै हिसाबले चाहिँ छलफल गरेर लिएर आइसके पछाडि चाहिँ पारित हुन पनि सजिलो हुन्छ। जस्तै हामीलाई चाहिँ कस्तो थियो भने 10 जनामा 3 जना चाहिँ महिला भएदेखि हुन्थ्यो भन्ने थियो। हामीले 4 जना महिला चाहिँ सभापतिहरूलाई अगाडि सारेका छौँ, होइन? यस्तै गरी हामीले छलफल गरेर लिएर आएको कारणले नै चाहिँ त्यो प्रस्ताव चाहिँ बाहिरको हुनसक्छ। मलाई लाग्छ प्रस्ताव पनि बाहिरको त हुनु पर्दैन, किनभने त्यो प्रस्ताव ती नै आएर एकैचोटि नै चाहिँ टेबल भएको थियो। त्यो कसरी बाहिर थियो त म त अचम्ममा परेँ, मैले त भर्खरै थाहा पाउँदैछु, होइन? मलाई लाग्छ त्यो प्रस्ताव चाहिँ ती एकैचोटि चाहिँ टेबल भएको हो, हामी नै सरप्राइज भएको हो, होइन? म आफै मुख्य सचेतक चाहिँ प्रस्तावित भएको कुरा जम्मा मैले 1 मिनट अगाडि मात्रै थाहा पाएको थिएँ, होइन? 1 मिनट अगाडि, त्यो पनि म आफैले बैठक सञ्चालन गरिराखेका कारणले गर्दाखेरि चाहिँ त्यो बैठक सञ्चालन गर्ने व्यक्तिले त थाहा हुने कुरा हो, त्यतिखेर थाहा पाएको हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ सबै त्यहाँ प्रस्तावित साथीहरूलाई एक प्रकारको सरप्राइज नै थियो र त्यो चाहिँ छलफलबाट प्रस्ताव स्वरूप आएको हो र बाहिर गएको छ भने त्यो प्रस्ताव गएको हो। अब जे प्रस्ताव आयो त्यो नै पारित भयो त त्यो त बैठकको सौहार्दताको कुरा भयो।
महामन्त्रीजी, एउटा क्वेसन, अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ तपाईँको रास्वपाको त वरिष्ठ नेता पनि हो, आजको बैठकमा सचिवालय बैठकमा उहाँ आउनु मिल्थ्यो कि वा नआउनु भएको के हो?
उहाँलाई चाहिँ अब प्रधानमन्त्री भएको हिसाबले जुन व्यस्तता हुन्छ र आज मैले जुन निर्णयहरू पढेर सुनाएँ, यहाँहरूलाई सुनाएँ, त्यो निर्णयहरू पार्टी सञ्चालनको लागि र विशुद्ध चाहिँ सङ्गठनात्मक कुराहरू अलिक धेरै छन्। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीको व्यस्त समय चाहिँ हामीले यो कुराहरूमा खर्च गर्ने भन्दा पनि चाहिँ अहिले मुलुकको जुन सुशासन समृद्धिकै विषयमा खर्च गर्नुपर्नेछ, त्यतातर्फ खर्च गर्नुपर्छ भन्ने हिसाबको एउटा बुझाइ पनि भयो। र पार्टीले बोलाएको खण्डमा चाहिँ कुनै पनि बैठकमा म आउनुपर्छ भने चाहिँ भन्नुहोला, म आउँछु भन्ने निर्देशन हामीलाई छ।
अनि बाहिर के पनि हल्ला छ भने एउटा अब पार्टीको यता रवि लामिछाने पक्ष र प्रधानमन्त्री बिच अलिकति तिक्तता पैदा भएको र कतै यो बैठकमा उपस्थिति नहुँदा त्यसलाई मलजल पुग्ने हो कि भन्ने पनि आकलन गरिन्छ। त्यस कारणले
यो चाहिँ बाहिर जति यो तिक्तता छ भन्ने हल्ला भयो, भित्र त्यति मिठास हुँदै गएको छ, होइन? हामी बैठकहरूमा देख्छौँ उहाँहरूले चाहिँ बैठकको एजेन्डाहरू तयार गर्दाखेरि, बैठकको प्रस्तावहरू लिएर आउँदाखेरि चाहिँ अब छलफल गरेर एक ढिक्का भएर अब हामीलाई लाग्थ्यो सभापति चाहिँ केही छिन अगाडि या पछाडि अनि प्रधानमन्त्रीज्यू केही छिन अगाडि या पछाडि बैठकमा आउनु होला भन्ने लाग्थ्यो। तर उहाँहरू सल्लाह गरेर ठ्याक्कै एउटै समयमा सर आउने, होइन, छलफल गरेर एजेन्डाहरू लिएर आउने, ल यो चाहिँ छलफल गरौँ, यसलाई चाहिँ यसरी टेबल गरौँ भनेर लिएर आउने, त्यो खाले जुन एउटा सौहार्दता देखिएको छ, यो बाहिर हल्ला गर्नेलाई चाहिँ थाहा छैन होला, यो चाहिँ लोभ लाग्दो सौहार्दता छ।
अन्तमा।
जस्तो महामन्त्रीज्यू, अब अन्तिममा पछिल्लो समय तपाईँको सरकार बनिरहँदा हिजो एउटा प्रश्न उठिरहन्थ्यो, बालेन शाह प्रधानमन्त्री बन्यो भने यो डोजर आतङ्क बढ्छ भन्ने कुरा आइरहेको बेला अहिले पछिल्लो समय यो देशभरि कहीँ कतै डोजरको यो अलिअलि अब यो आतङ्कै नभनिहालौँ, यो डोजर चलिरहेको अवस्थामा तपाईँ पार्टीको जिम्मेवार सचेतक भएका कारणले यसमा न तपाईँहरू बोल्नुहुन्छ न प्रतिपक्षी बोल्छ। तपाईँहरूले हिजो हामी अगाडि हुन्छौँ भनेर तपाईँका मान्यज्यूहरूले बोलिरहँदा चाहिँ किन के भइरहेको हो, यसमा के हो, कि पार्टीको धारणा के हो?
पहिलो चाहिँ अब तपाईँहरूको सरकार भन्नुभयो, यो चाहिँ जनताको सरकार हो, हामी सबैको सरकार हो, होइन? यो त्यही हिसाबमा काम गर्नुपर्छ भनेर हामी लागि पनि राखेका छौँ। अब हामीलाई चाहिँ मत दिनलाई छुट्नुभएका नभ्याउनुभएका विभिन्न हिसाबको पनि उहाँहरूको पनि प्रतिनिधित्व गरेर सरकारले काम गर्नुपर्छ भन्ने छ। सायद त्यही काम गरेको कारणले गर्दाखेरि पनि अहिले कहीँ कतै यसो अलिअलि डोजर चलाएर विस्तारको कामहरू गर्दाखेरि प्रतिपक्ष पनि नबोलेको होला, किन आवश्यक ठाउँमा डोजर चलायो भन्ने होला। अब त्यो यदि चलाउन नमिल्ने नपर्ने त्यस्तो ठाउँ छ भने हामी नै कन्सिडर गरेर डोजरलाई ब्याक गराइहाल्छौँ। चलाउनु पर्ने ठाउँमा त अब चलाएरै सायद प्रतिपक्ष पनि समर्थनमै आएको होला र सकेसम्म विरोध नहुने गरी कन्सेन्सस बिल्ड गरेर सहमति निर्माण गरेर हामी चाहिँ कामहरू गर्छौँ। डोजर चलाउँदाखेरि पनि सहमति नै निर्माण गरेर चलाउँ भन्ने त्यो सरसल्लाह पनि छ। त्यो प्रयासमा हामी अथक लाग्नुहोस्।
होइन, यहाँ त आक्रमणै भएको, घाँटी निमोठेको पनि तस्बिरहरू बाहिर आएको छ, जबरजस्त गरेको जस्तो जिम्मेवार सरकारले त बोलिदिनु पर्ला नि भन्ने
त्यो चाहिँ अब त्यस्तो चाहिँ जबरजस्ती अब व्यक्तिमाथि नै आक्रमण गरेर त्यस्तो छ भने हामी त्यो कुराहरूलाई सच्याएर पनि लिएर जान्छौँ। सच्याएर लिएर जाने सन्दर्भमा कहीँ कतै गल्ती कमजोरी भएको छ भने त्यसलाई स्वीकार गरेर सच्याएर लिएर जानु नै पर्छ। तर मलाई जहाँसम्म लाग्छ त्यस्ता घटनाहरू घटेका छैनन् र त्यो यदि घटिराखेको छ त्यस्तो छ भने रिपोर्टमा पाऊँ, त्यो खाले चाहिँ सुनवाई हुन्छ।
भिडियोमै देखिन्छ नि।
अन्तमा अहिले अब विभिन्न ठाउँमा युद्धको कारणले महँगी बढेकै छ, तर एसियाको सबभन्दा बढी पेट्रोलियम पदार्थ बेच्ने देश नेपाल बन्दैछ।
यहाँले देख्नुभयो होला, हेर्नुभयो होला।
यसको लागि पार्टी र सरकारले केही सोच्नु भएको छ कि यसै गरी जनताको ढाड सेक्दै जाने हो के छ? बाहिर त जनताको निकै आक्रोश बढिसकेका छ।
यो चाहिँ अब एउटा त अब सरकारले नै यसमा गृह कार्यहरू गरिराखेका छ। अब हामी विशेष गरी अब पार्टीकै चाहिँ केन्द्रमा बसेर काम गरिराखेका कारणले फेरि यसबाट हामी नाजवाफ हिँड्न त मिल्दैन। तर यसमा दुईटा कुरा सँगसँगै जोडिएको छ। आज बिहान पनि मलाई सुर्खेतबाट एकजनाले फोन गरेर यो सोध्नु भएको थियो। यसमा चाहिँ दुईटा कुरा, एउटा चाहिँ हाम्रो पेट्रोलियम पदार्थको भण्डार क्षमता चाहिँ धेरै छैन। त्यो कारणले गर्दाखेरि जस्तै हामीलाई एक वर्ष जति पेट्रोल चाहिँ नलिएर आउँदाखेरि पनि हामीले चलाउन पुग्ने थियो भने हामी पुरानै रेटमा दिन सक्थ्यौँ होला। त्यो कारणले हाम्रो भण्डार क्षमता धेरै नभएको कारणले गर्दाखेरि चाहिँ एउटा जुन पेट्रोलियम पदार्थ जुन मूल्यमा लिएर आइन्छ त्यो बढे पछाडि त्यही अनुपातमा बढाउँदै लिएर जानुपर्ने एउटा बाध्यता रह्यो। अर्को चाहिँ हाम्रो सरकारसँग पैसा कम छ होइन, कति ठाउँमा त भुक्तानी नै पनि गर्न नसकेको अवस्था छ। भनेपछि हामीले चाहिँ सरकारसँग धेरै पैसा थियो भने पनि हामीसँग भण्डार क्षमता कम थियो, तर सरकारसँग धेरै पैसा थियो भने चाहिँ त्यही पैसा खर्च गरेर आम नागरिकलाई सस्तोमा दिन सकिन्थ्यो होला। त्यो कारणले गर्दाखेरि अरू चाहिँ भण्डार क्षमता धेरै भएका या चाहिँ सरकारसँग धेरै पैसा भएका मुलुकसँगको तुलना गरेर भन्दा पनि चाहिँ हामीले त्यसको सन्तुलन चाहिँ मिलाउन सकेनौँ भने अहिले पेट्रोलियम पदार्थमा सरकारले धेरै चाहिँ सब्सिडी दिने, तर अरू क्षेत्रमा चाहिँ फेरि चाहिँ देशलाई मार पार्ने हुनसक्छ होइन। अब अहिले पेट्रोलको भाउ बढेको छ भने त्यही अनुपातमा बढ्दाखेरि मान्छेले प्रयोग गर्दाखेरि पनि घरबाट दुईवटा कार लिएर निस्किन्थे भने एउटै कारमा चाहिँ सयर गर्ने एउटा चाहिँ हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो मितव्ययिताको लागि पनि चाहिँ जुन मूल्य बाहिर छ अब सब्सिडी दिएर कम गर्दाखेरि अब अहिले सरकारले पनि तपाईँको चाहिँ पेट्रोल जति पेट्रोल चाहिँ कोटामा दिन्थ्यो चाहिँ सरकारी कर्मचारी या अधिकारीहरूलाई त्यो पनि घटाएको अवस्था छ। त्यो कारणले गर्दाखेरि बाहिर नै मूल्य बढेको कारणले गर्दाखेरि हामीसँग भएको पुँजी खर्च गरेर चाहिँ मूल्य घटाउने भनेको चाहिँ देशको पुँजी नै चाहिँ ह्रास आउने हो, घटाउँदै जाने हो होइन। अहिले कसरी राजस्व बढाएर अब विकास निर्माणमा बढी खर्च गरौँ भन्ने अवस्थामा भएको कारणले गर्दाखेरि यहाँको प्रश्न त जायज छ, तर यो चिज चाहिँ आम नागरिकले बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई। र अब छिट्टै नै अब कामना के भने चाहिँ मध्यपूर्वमा भएको जुन एउटा द्वन्द्व छ यो छिट्टै चाहिँ शान्तिमा परिणत होस् र देश विश्वभरि भएको चाहिँ महँगी चाहिँ घटोस् भन्ने कामना गर्छु।
यसैमा जोडिहाल्यो, अब नेपाली त नेपाली उत्पादनलाई फाइदा पनि होला। यो केराको भाउ पनि सबैको भाउ चाहिँ सँगै बढेको, यो केराको पनि एउटा टोल पनि बनाइदिएछ आज तपाईँका मान्यज्यूहरूको फोटो राखेर, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ यो केरा चाहिँ जहिले पनि के हुन्छ भने हिउँदबाट चाहिँ तपाईँको गर्मी लाग्दै गएपछि केराको भाउ बढ्ने नै हो होइन। अब पुसमाघमा केराको भाउ कम हुन्छ किन त्यसको चाहिँ उपभोक्ता नै कम हुने भएको कारणले। अब अर्को चाहिँ सेयरमा पनि यस्तै कुरो गरिराखेको छ अनि यो धेरै चिजहरू चाहिँ अब अहिलेकै कुराको चाहिँ यो रिजल्ट होइन होइन, यो परिणाम चाहिँ धेरै लामो धेरै पहिलादेखिको कुरा चाहिँ अहिले परिणामको रूपमा आउने हो। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अर्थमन्त्रीज्यूले परामर्श गरेर अहिले काम गरिराखेको छु भन्ने हामीलाई जानकारी दिनुभएको छ। आशा गरौँ यी व्यवस्थापनमा छिटै उपलब्धि हासिल होला।
ए अर्थमन्त्रीले के केरा खान मिल्ने
होइन, यो सबै जुन एउटा भाव वृद्धि भएको होइन, यो भाव बढ्ने कुरादेखि लिएर यो पेट्रोलियम पदार्थको कुरादेखि लिएर अरू चिजहरूमा गृह कार्यहरू भइराखेको छ। हस्, thank you.
एउटा विषय छ यो बर्डर क्षेत्रमा छ नि, 100 रुपियाँले गर्दाखेरि तराई क्षेत्रका नागरिकहरू निकै पीडामा छौँ भनेर ठाउँ ठाउँबाट आइरहेको छ। यो के हो त? 100 रुपियाँभन्दा बढी ल्याउन नपाउने
होइन, यो चाहिँ हाम्रो कानुनले चाहिँ के भन्छ भने चाहिँ तपाईँले सीमा पारीबाट लिएर आउने सामानहरूको भन्सार लाग्छ भन्छ कानुनले भन्ने त यही हो। तर व्यवहारमा चाहिँ के हो भने घरायसी सामानहरू लिएर आउनलाई चाहिँ छुट दिने भन्ने व्यवहारमा हामीले प्रयोग गरिराखेको हो। र अहिले चाहिँ जुन चोरी पैठारीको कुराहरू छ, चोरी पैठारीलाई चाहिँ एउटा रोक्ने भन्ने जुन निर्देशन छ, त्यो निर्देशन हुँदै गर्दाखेरि चाहिँ अब एकै दिनमा दसौँ पटक बोर्डर पारी गएर सामानहरू लिएर आउने, 1000 2000 1000 2000 को लिएर आउने, गोदाममा राख्ने, त्यसलाई नियन्त्रण गर्न खोजेको हो। र त्यो नियन्त्रणको लागि चाहिँ काम गर्दाखेरि चाहिँ अरू सामान लिएर आउनेलाई पनि त्यसैमा परेको जस्तो देखिन्छ। त्यो विषयमा छलफलहरू भएको छ, उच्च तहमा छलफल भएको छ। मलाई लाग्छ छिट्टै नै आफ्नै घरायसी प्रयोजनको लागि सामान लिएर आउनको लागि चाहिँ सहजीकरण हुन्छ भन्ने विश्वास लिएको छु।
बर्डरका जनता त निकै मारमा छन् नि यो।
हो, बोर्डरको त्यो मारलाई चाहिँ सम्बोधन गर्ने गरी छलफलहरू चलेको छ।